उनी हुन् तृप्ति राई। हाल उनी भाइरल गर्लको नामले परिचित छिन्। उनको भाइरल हुनुको कारण कुनै ग्ल्यामर, अभिनय वा बनावटी स्टाइल होइन। कारण हो उनको सुन्दरता, मेहनत र निष्कपट मुस्कान। भाइरल पनि किन नहोस्, जब उनको मुस्कानमा आत्मसम्मान छ, आँखामा आत्मविश्वास छ र हातमा इमान्दार मेहनत, जो आजका युवा पुस्तालाई शब्दभन्दा ठूलो सन्देश दिइरहेको छ। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत 27 माइल क्षेत्रमा आजकल एउटा दृश्यले जो कोहीको ध्यान खिचिरहेको छ। राजमार्गको छेउमा बसेर सुन्तला बेच्दै गरेकी एक युवती, जसको आत्मविश्वास, सरल व्यवहार र मुस्कानले यात्रुहरूको मन जितिरहेको छ। टिस्टा भ्याल्ली नरसिंहधुरा निवासी तृप्ति राई कक्षा 12को परीक्षा सकेर अहिले छुट्टीमा छिन्। धेरै युवा युवतीहरू जस्तै यो समय घुमघाम, रमाइलो वा मोबाइलमै सीमित नगरी उनले छुट्टीलाई श्रम र आत्मनिर्भरतामा प्रयोग गरिरहेकी छिन्। राजमार्गको छेउमा बसेर सुन्तला बेच्दै उनले समाजलाई एउटा स्पष्ट सन्देश दिइरहेकी छिन्। काम सानो वा ठूलो हुँदैन, इमान्दार हुनुपर्छ। सिक्किम, कालेबुङ र दार्जिलिङतर्फ जाने तथा त्यहाँबाट सिलिगुडीतर्फ फर्कने यात्रुहरू तृप्तिको व्यवहार र मुस्कानबाट यति प्रभावित भएका छन् कि गाडी रोकेर सुन्तला किन्नुका साथै उनलाई भाइरल गर्ल भन्दै हौसला र सम्मान पनि दिइरहेका छन्। तृप्ति भन्छिन्, काम गरेर खानु लाजको कुरा होइन, लाज त काम नगर्नु हो। सानै उमेरदेखि परिवारबाटै सङ्घर्ष, आत्मसम्मान र मेहनत सिकेकी तृप्तिले आजको पुस्तालाई व्यवहारमै एउटा उदाहरण दिएकी छिन्। आत्मनिर्भर बन्न उमेर वा ठूलो पद चाहिँदैन, चाहिन्छ केवल सोच र हिम्मत। आज सिक्किम राज्यमा धेरैजसो युवा युवतीहरू सरकारी जागिरलाई मात्र सुरक्षित र सफल भविष्यको आधार ठान्दै त्यसकै प्रतीक्षामा बसेका देखिन्छन्। तर यही राष्ट्रिय राजमार्गको छेउमा बसेर सुन्तला बेचिरहेकी तृप्ति राईले देखाएकी छिन् कि सरकारी जागिरको पर्खाइमा बस्नुभन्दा आफ्नै मेहनत र परिश्रमबाट पनि सम्मानजनक जीवन जिउन सकिन्छ। आफ्नै गाउँ, आफ्नै ठाउँमै रहेर पनि आत्मविश्वास, इमान्दारी र निरन्तर परिश्रम भए स्वनिर्भर बन्न सकिन्छ भन्ने सन्देश तृप्तिले सम्पूर्ण युवा पुस्तालाई दिइरहेकी छिन्। समाजमा तृप्ति जस्तै सङ्घर्षशील युवा युवतीहरू धेरै छन्, तर सामाजिक डर, लाज र मान्छेले के भन्छन् भन्ने सोचले उनीहरू अझै पछाडि परिरहेका छन्। तृप्तिको यो साहसिक कदमले ती सबैका लागि एउटा सशक्त प्रेरणा बनेको छ। सानो कामबाट पनि ठूलो परिवर्तन सम्भव छ। आज राष्ट्रिय राजमार्ग 10 हुँदै यात्रा गर्ने धेरैका लागि तृप्ति राई केवल सुन्तला बेच्ने युवती होइनन्, उनी हुन् आशा, आत्मनिर्भरता र नयाँ पुस्ताको सकारात्मक सोचको प्रतीक।
नमस्ते। महिना लाइक डिसेम्बरदेखिको सुरु हुन्छ, यो मार्चहरू। म चाहिँ 8:30तिर आउँछु, अनि बेलुका 5 बजी। अरूहरू चाहिँ छिटै आउनुहुन्छ, प्याकिङहरू गर्नुपर्छ नि। हजुर। मैले चाहिँ पढाइ भन्दा पनि 12 भर्खरै सकेको, अब चाहिँ कलेज हो।
कलेज हो।
हजुर।
अहिले चाहिँ छुट्टीको समयमा तपाईँ यसरी, तपाईँले यो पहिलोपल्ट यसरी यहाँनिर गरिरहनु भएको छ कि अघिल्लो वर्षहरूमा पनि गर्नुभयो?
होइन, म नि आएको त निकै नै भयो नि, लाइक 4-5 वर्ष भयो अहिले।
यो चाहिँ, यो जुन सुन्तला छ, यो चाहिँ तपाईँहरू आफै घरमा उत्पादन गर्नुहुन्छ?
हजुर, होइन, यो हामीले अरू जग्गाबाट ल्याउँछ, लाइक के भन्छ, सिटोङ, पेशोक, सिक्किमको पनि आउँछ घरिघरि। हजुर।
त्यसरी किनेर तपाईँहरू ल्याएर यहाँनिर बेच बिक्री गर्नुहुन्छ है?
हजुर।
कसरी चाहिँ तपाईँलाई यो सोच आयो कि मैले यो गर्नुपर्छ भन्ने चाहिँ तपाईँकोमा कसरी सोच आयो?
हाम्रो चाहिँ खासै त्यही फ्यामिली बिजनेस हो। हाम्रो सबै फ्यामिली नै हुनुहुन्छ। हामी चाहिँ त्यत्तिकै अब आइपठाएको भनौँ, अब त्यो सोच त थिएन नि आउने, अन्त चाहिँ त्यत्तिकै आइपुगेको, अब राम्रो हुँदो रहेछ है, अनि त्यत्तिकै भयो।
बहिनी जस्तो एउटा सुन्दर युवती होइन, यसरी सडकको किनारमा बसेर सुन्तला बिक्री गर्नु, अरूहरू त अब एकदमै लजाउँछ नि त होइन?
हजुर। हजुर।
कतिजना त यसरी काम गर्दिनँ म भन्ने हुन्छ होइन?
हजुर।
अनि फेरि स्त्री एकदमै सुन्दरताको स्त्रीमा एउटा घमण्ड पनि हुन्छ, त्यो तपाईँमा देखिएको छैन।
हजुर।
तपाईँ एकदमै सोझो तरिकाले यसरी सुन्तला बिक्री गरिरहनु भएको छ।
हजुर।
के भन्न चाहनुहुन्छ यसबारे चाहिँ तपाईँ?
अब यस्तो काम गर्नु चाहिँ लजाउनु भएन फर्स्ट त है। अन्त त्यही हो, नलजाई अब राम्रो उयो छ भने किन चाहिँ लजाउनु।
यसरी जुन प्रकारले सङ्घर्ष गरिरहनु भएको छ है, सुन्तला बिक्री, दिनभरि तपाईँ उभिएर यसरी बसेर सुन्तला बेच्नुहुन्छ होइन, सङ्घर्ष गरिरहनु भएको छ। तपाईँ के अब अन्य तपाईँको भविष्यलाई लिएर तपाईँले के सोच्नु भएको छ? यो गर्छु, तपाईँ त अब कलेज पनि जोइन गर्नु आँट्नु भएको हो होइन?
हजुर।
के सोच छ तपाईँको?
लाइक अब म त त्यही हो, अब घरकोले जे भन्नुहुन्छ त्यही।
हजुर। अच्छा, एउटा तपाईँले प्रश्न गरिदिनुहोस् है, किनभने यहाँ ग्राहकहरू पनि आएका छन्।
हजुर।
अनि अन्य जति पनि युवतीहरू छन् नि, जसले यस्तो कामदेखि लजाउँछन् है, यसरी उभिएर गर्नको निम्ति, यसरी सुन्तला बाटोमा बसेर गर्नको निम्ति लजाउँछन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्नु, अब लजाउनु हुँदैन, त्यति हो। अब काम गर्नु किन लजाउनु है, त्यति हो।